नमस्कार। कार्यक्रम हाम्रो विराटनगरमा यहाँहरू सबैलाई स्वागत छ। म मेनुका डुम्जन। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा देखाउनेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा डेङ्गु रोग नियन्त्रण सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारीबारे महानगरपालिकाका प्रमुख नागेश कोइरालासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। पानी पर्ने मौसम सुरु भएपछि विराटनगर महानगरपालिकाले डेङ्गु रोग नियन्त्रणको तयारी सुरु गरेको छ। सफा पानीमा हुर्कने डेङ्गुको लामखुट्टे नियन्त्रणका लागि यसपटक पनि खोज र नष्ट गर्ने अभियान सञ्चालन गर्ने तयारी गरेको विराटनगर महानगरपालिकाको स्वास्थ्य महाशाखाले जनाएको छ। अहिले स्थानीयको माग अनुसार 19वटै वडामा मालाथिन छर्किने कार्य भइरहेको र जनचेतना जगाउने कार्य भइरहेको छ। विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्षको साउन र भाद्रमा पनि खोज र नष्ट गर्ने अभियान थालेको थियो। चालु आर्थिक वर्षमा विराटनगर महानगरपालिकामा 211 जनामा डेङ्गु रोगको संक्रमण देखिएको थियो। विराटनगर महानगरपालिकाको डेङ्गु रोग नियन्त्रण तयारी सम्बन्धी रिपोर्ट आजको पहिलो प्रस्तुति।
डेंगी रोगको जोखिमबाट स्थानीयलाई जोगाउन विराटनगर महानगरपालिकाले खोज र नष्ट गर्ने अभियान सुरु गर्ने तयारी गरेको छ। पानी परेपछि डेंगीको जोखिम बढ्ने र डेंगीका लार्भा सफा पानीमा हुर्कने भएकाले यसका लागि जनचेतना अभियान सुरु भइसकेको विराटनगर महानगरपालिकाले जनाएको छ। केही दिन यता पानी पर्न सुरु भइसकेको भए पनि जोखिम भने नबढेको र स्थानीयबाट माग आएकाले मालाथिन स्प्रे गरिरहेको विराटनगर महानगरपालिका स्वास्थ्य महाशाखा संयोजक दिलीप कुमार यादवले बताउनुभयो।
यसको चाहिँ विधिहरू धेरै छन्। एउटा चाहिँ मालाथिन स्प्रे भयो, तर त्योभन्दा राम्रो पनि खोजेर नष्ट अभियान भयो। तर यो सँगसँगै हामीले के गर्नुपर्छ भन्दाखेरि फुल क्लथ कपडा लगाउने, हैन, घरको उसमा चाहिँ जाली लगाउने, ढोकाहरूमा पनि जाली लगाउने, झ्यालमा जाली लगाउने, सुत्दाखेरि झुल लगाउने, हैन, केही क्रिमहरू आउँछ त्यो क्रिमहरू पनि युज गर्न सकिन्छ, हैन, त्यो रेपेलेन्टहरू आउँछ, रेपेलेन्टहरू बाल्दाखेरि चाहिँ लामखुट्टेहरू भाग्ने हुन्छ। यो सबै कम्बाइन्ड एप्रोचमा हामी गयौँ भने मात्रै यसबाट हामी चाहिँ छुटकारा पाउन सक्छौँ। कुनै एउटा मात्रै एप्रोचमा जाँदाखेरि त्यति प्रभावकारी हुँदैन, यो मल्टिपल एप्रोचमा जानुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न माध्यमहरूबाट जनचेतना फैलाउने कामहरू रेडियोहरूबाट पनि अब एफएमहरूलाई पनि हामी दिइरहेका छौँ यसको बारेमा। त्यस्तै अब हाम्रो स्वास्थ्यकर्मीहरूले पनि आफ्नो लेभलबाट त्यो गरिरहेको अवस्था छ। हामीले विगतमा लिफलेटहरू पनि बाँडेका थियौँ, त्यो यसपालि पनि हामी त्यो लिफलेट बाँड्ने हाम्रो प्लान चाहिँ छ। त्यसरी एउटै एप्रोच होइन कि मल्टिपल एप्रोचबाट गएर हामीले यसमा काम गऱ्यौँ भने पक्कै पनि यसलाई हामी नियन्त्रण गर्न।
लगातार पानी परेपछि घरमा पानी जम्ने सामानमा पानी जम्ने र त्यसैमा डेंगी रोग सार्ने लामखुट्टे हुर्कने गर्दछ। यस्तो बेला सम्बन्धित व्यक्तिले नै हप्ताको एक दिन पानी जम्ने सामानको पानी फाल्ने गरेमा डेंगीको जोखिम स्वतः घट्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्। संघीय सरकारले 13वटा पालिकामा डेंगीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिरहेको बेला विराटनगर महानगरपालिकाले भने सचेतना जगाउने तथा खोज र नष्ट गर्ने अभियान थाल्ने तयारी गरेको स्वास्थ्य महाशाखा संयोजक दिलीप कुमार यादवले जानकारी दिनुभयो।
खोज र नष्ट अभियानको लागि पनि उहाँहरू प्रिपरेसन अवस्थामा हुनुहुन्छ। त्यस्तो केसहरू अलिक बढ्न थालेपछि हामीले पुनः एकचोटि पहिलाको जस्तै जुन साउन भदौमा गरेका थियौँ यो अभियानलाई फेरि सुचारू गर्नुपर्छ भनेर हामी तयारी अवस्थामा छौँ। त्यस्तो हुन बित्तिकै हप्तामा न्यूनतम हप्तामा एकपटक त्यो पानी जमेको कुरालाई चेन्ज गर्नुपर्छ र त्यो टोलको जनप्रतिनिधिदेखि लिएर महिला स्वयंसेविका भयो, हाम्रो स्वास्थ्यकर्मी भयो, अनि त्यसपछि त्यहाँका अब सरकारवालाहरू भनौँ उहाँहरूको चाहिँ समेत सहभागितामा चाहिँ टोल टोलमा गएर एउटा ब्यानर सहितको गएर अभियान हामी विगतमा गरे जस्तै यसपालि पनि हाम्रो चाहिँ सञ्चालन तयारी चाहिँ अवस्थामा रहेको छ। अब पानी चाहिँ अलि पर्न थालेपछि यो व्यापक रूपमा अगाडि बढ्छ।
विराटनगर महानगरपालिकामा आर्थिक वर्ष 2080-81मा 297 जना, 81-82मा 588 जना र आर्थिक वर्ष 2082-83मा 211 जनामा डेंगी रोग भेटिएको थियो। चालु आर्थिक वर्षको साउन र भदौमा पनि विराटनगर महानगरपालिकाको 19वटै वडामा खोज र नष्ट गर अभियान सञ्चालन गरिएकोमा पानी पर्ने मौसम सुरु भइसकेकाले डेंगी नियन्त्रण अभियान पुनः सुरु गरिने स्वास्थ्य महाशाखाले जनाएको छ।
दर्शकवृन्द, डेंगू रोग नियन्त्रण तयारी सम्बन्धी रिपोर्टपछि महानगरवासीको गुनासो र अपेक्षा अबको पालोमा।
विराटनगर महानगरपालिकाले विराटनगरवासीको हकमा यदि साँच्चीकै सोच्ने हो भने सानातिना कुराहरूबाट सुरु गर्दा हुन्छ। पहिले चाहिँ नि यातायात व्यवस्थापन, ट्राफिक व्यवस्थापन राम्रो हुनु पर्यो, खानेपानीको व्यवस्था राम्रो गरिदिनु पर्यो, बिजुली बत्तीको व्यवस्था राम्रो गरिदिनु पर्यो, बाटोघाटो चिटिक्क परेका हुनु पर्यो, अनि त्यसपछि स्वास्थ्य लगायतका शिक्षा लगायतका सुविधाहरू जुन सानातिना कुराहरूमै ध्यान दियो भने मान्छेलाई प्रत्यक्ष प्रभाव पर्छ र विराटनगरले एउटा आफ्नो अस्तित्व फेरि पुनः कायम गर्ने अवसर देख्छु म।
तपाईँको अब हामीहरू जग्गा त नापजोख गरे अनि तपाईँको जग्गा 3 फिट बेचेको छ। अब अदालत पुग्नुपर्छ, अदालत जाएर मतलब यो गर्नुपर्छ। त यो जनताको लागि त त्यो भएन। न्याय समितिमा त हाम्रो यही न्याय समिति जब पहिल्यैदेखि हामीहरू लागेको थियो, जब जतिखेर न्याउ दियो त्यतिखेर हामीले निवेदन दिए।
विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को बजेट बनाउने प्रक्रिया थालिसकेको छ। असार 10 गतेसम्ममा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था अनुसार विराटनगर महानगरपालिकाले बजेटको तयारी गरेको जनाएको हो। जेनजी आन्दोलनका क्रममा महानगरपालिकाको भौतिक संरचनामा भएको क्षतिका कारण विगतका योजनाहरूलाई नै निरन्तरता दिने गरी आगामी वर्षको बजेट ल्याउन लागेको विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले जानकारी दिनुभयो। विराटनगर महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण, राजस्व संकलनको स्थिति र विकास निर्माणका गतिविधिहरूबारे आज हामीले विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालासँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति प्रमुख नागेश कोइरालासँग गरिएको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन अब यो आर्थिक वर्ष पनि सिद्धिन सिद्धिन लागेको छ, अब अहिलेको बजेटहरू चाहिँ अब करिब करिब त्यति जुन हिसाबले खर्च गर्नुपर्ने त्यति गर्न सकिराख्नु भएको छैन। अब यो चाहिँ यसपल्ट एउटा त आन्दोलनको कारणले गर्दाखेरि तपाईँहरूलाई ऊ पनि भयो। अब यसलाई कति कति प्रतिशत चाहिँ यसपल्ट बजेट खर्च गर्ने भन्ने अनुमान छ?
हामीले अब अहिलेसम्म भएको बजेटलाई हेर्दाखेरि सरसर्ती हेर्दाखेरि के हो भन्दाखेरि अब आन्दोलनले गर्दाखेरि एक त 1 अर्बभन्दा माथिको नोक्सानी भएको देखिन्छ र हाम्रो आम्दानी र एक्सपेन्डिचर हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हामीले अलिकति चाहिँ हामीले यो साल हामीले आफूलाई कन्ट्रोल गर्न नसके अर्को साल चाहिँ बजेट निकाल्न हामीलाई विगतमा भए जस्तै चाहिँ कठिन हुन्छ जस्तो लागेको कारणले गर्दाखेरि अब आउने चाहिँ के भन्दाखेरि अब यो महिना भनौँ न, यो महिना अब 31 गते लाग्न लाग्यो। अब 31 गतेको 15 दिन र 10 दिनसम्म चाहिँ नि हामीले अलिअलि एक्टिभिटिज गरेर त्यसपछि चाहिँ ठप्पै पार्नुपर्ने परिस्थिति आएको छ होइन। त्यही दिशातर्फ चाहिँ महानगरपालिका गइरहेछ ताकि हामीले अर्को सालको बजेट पनि निकाल्न सकौँ भनेर। अब अर्को सालको बजेट निकाल्ने कुरामा अब पहिले केन्द्र सरकारको, त्यसपछि चाहिँ प्रादेशिक सरकारको, त्यसपछि हामीहरूको छ। त्योभन्दा अगाडि नै हामी पूर्व तयारी गरेर बजेटको जे जे क्राइटेरियाजहरू छ सबै फुलफिल गरेर त्यसलाई चाहिँ के भन्छ नियमित रूपमा असार मसान्तको 10 दिन 12 दिन अथवा 15 दिनभित्र चाहिँ नि सार्वजनिक रूपमा निकाल्ने गरी चाहिँ हामी कार्य चाहिँ अगाडि बढिरहेको छौँ अहिले।
जस्तै अब यो होइन, जस्तै अब यसपल्ट त तपाईँहरूको अब करिब 1 अरब रुपियाँ जतिको त भौतिक क्षति नै भएको छ। अब त्यसलाई त्यो रिकभर गर्नु त्यो होइन, त्यो भौतिक पूर्वाधारहरू बनाउनु, यसले गर्दाखेरि तपाईँलाई अरू विकास निर्माणको कामहरूमा कतिको ह्याम्पर भएछ?
विकास निर्माणको काममा ह्याम्पर भन्नाले एक त के भन्दाखेरि आन्दोलनले गर्दाखेरि त ह्याम्पर भयो नै, क्षति भएकै हाम्रो। र अब त्यो सँगसँगै चाहिँ मूल्यवृद्धिले चाहिँ ठुलो असर पारेको छ वास्तवमा। अब तपाईँलाई भन्नुपर्दाखेरि हामीले जुन आन्दोलन फेस गरेर आन्दोलनपछिको पोस्ट आन्दोलनको परिस्थिति र त्यसपछि त्यसलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ त्योभन्दा भयावह परिस्थिति कतिखेर आयो भन्दाखेरि चाहिँ नि मिडल इस्टमा जुन युद्ध हुन थाल्यो र त्यसपछि चाहिँ सामग्रीहरू सबै विकास निर्माणका जति पनि सामग्रीहरू छन्, पेट्रोलियम पदार्थ लगायतका निर्माणका सामग्रीहरू जति छन् सबैको चाहिँ रेट वात्तै एकचोटि बढिदिँदाखेरि त्यसले चाहिँ हामीलाई ठुलो असर परेर त्यसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि महानगरपालिका ब्याकट्र्याकतिर गएको, किन भन्दाखेरि ठेकेदारहरूले जुन रेटमा चाहिँ कमिटमेन्ट गरेर चाहिँ अगाडि आउनु भएको थियो, उहाँहरूले त्यो रेटै कम्प्लिट गर्न नसकेर चाहिँ हात उठाएर बसिरहेको परिस्थिति छ।
पेट्रोलियम पदार्थकै बढ्यो।
यद्यपि जसरी चाहिँ केन्द्र सरकारले अन्य जस्तो गाडीको भाडा दरमा चाहिँ भाडा समायोजन गरेको छ, त्यसरी चाहिँ जुन ठाउँमा चाहिँ गर्नुपर्ने हो त्यो ठाउँमा गरिराखेको र यसमा पनि चाहिँ के भन्दाखेरि मूल्य समायोजन गरेर चाहिँ केन्द्र सरकारले तलसम्म स्थानीय तहसम्म चाहिँ स्थानीय सरकारसम्म चाहिँ के भन्दाखेरि सहजता गर्छ जस्तो चाहिँ मलाई अनुभूति छ। ढिलो चाँडो होला, 2-4 दिन लाग्ला, तर पनि केन्द्र सरकारले सङ्घ सरकारले चाहिँ छिटोभन्दा छिटो गरोस् भन्ने मेरो आग्रह हो र मेरो अनुमान पनि त्यही छ।
जस्तै भनौँ न त्यो जुन तपाईँको करिब 1 अरब जतिको चाहिँ भौतिक उनी भयो, त्यसपछि तपाईँको आन्तरिक राजस्व पनि त्यति उठिरहेको छैन, त्यसले कतिको असर पार्यो?
होइन, आन्तरिक राजस्वको हकमा चाहिँ के छ भन्दाखेरि पोहोर सालको जुन हामीहरू पोहोर साल परार सालको जुन तरिकाले जुन टेन्डेन्सीमा जुन ट्रेन्डमा चाहिँ के भन्दाखेरि हाम्रो क्यास सङ्कलन हुन्थ्यो त्यसमा चाहिँ 50 लाख 1 करोड रुपियाँ माथि तल हुनसक्छ। नत्र हामीले चाहिँ के भन्दाखेरि नियमित रूपमा चाहिँ हाम्रो ट्याक्सेसनको जुन हामीले के भन्छ नियम छ हाम्रो, त्यो अनुरूप चाहिँ भइरहेछ। यद्यपि के देखिन्छ भन्दाखेरि हामीले उठाएको ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि महानगरवासीको टेन्डेन्सी के देखिन्छ भन्दाखेरि अन्तिम समयमा तिर्ने हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ नि हामी कहाँ पैसा नआइपुगेको र अन्तिम समयमा चाहिँ नि वारवार्ती पैसा आउने चाहिँ मान्छेहरूको टेन्डेन्सी भएको कारणले हामी पर्खेर बसिरहेको छौँ।
जस्तै अब यो त अहिलेको चालु आर्थिक वर्षको बजेटको भयो, अब आउने बजेटको अब अन्तिम पटक छ तपाईँको होइन, कार्यकालको यो अन्तिम, के छ तयारी, के चाहिँ योजना छ तपाईँहरूको?
हाम्रो योजनाहरू खासै छैन। अब जुन पुराना योजनाहरू छन् तिनीहरूलाई निरन्तरता दिने होइन। हामीले चाहिँ के भन्दाखेरि लास्ट इयरको बजेटलाई यो इयरको बजेट जुन फिजिकल इयर त सिधा छैन, यो इयरको बजेटलाई चाहिँ के भन्दाखेरि अल्ल्या गरेर अर्कोमा लानु। जस्तो गौरवका आयोजनाहरू जुन छन्, महानगरपालिका गौरवका आयोजनाहरू भन्छौँ हामी, जुन चाहिँ ठुला मात्रामा चाहिँ बन्या हुन्छ तिनीहरूलाई चाहिँ कन्टिन्युएसन दिने हो। त्यसमा चाहिँ सानातिना जति छ सबैलाई स्टप गरेर नयाँ नयाँ सिराबाट फेरि सुरु गरेर अगाडि बढ्छ हामी।
जस्तै अब तपाईँले त्यति बेला जसरी चुनावको बेलामा चाहिँ जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो होइन, त्यो त धेरै कति पुरा गर्नुभयो होइन, कति बाँकी नै होला। अब यो आउने बजेटमा त्यो प्रतिबिम्बित हुन्छ कि हुँदैन? त्यो
हुन्छ, त्यो चाहिँ के भन्दाखेरि हामीले सुरुदेखि नै त्यसलाई चाहिँ के भन्दाखेरि त्यही हिसाबले नै हेरेर अगाडि बढेका छौँ, त्यो हामीले गर्ने नै छौँ। तर अब के हुँदो रहेछ भने 5 इयर चाहिँ नि 5 वर्ष चाहिँ नि मलाई लाग्छ 5 वर्ष चाहिँ नि के भन्दाखेरि एउटा मेयरले चलाउँदै गर्दाखेरि 5 वर्ष चाहिँ नि पर्याप्त हुँदैन। त्यस कारण उसले चाहिँ दुई कार्यकालसम्म चलायो भने चाहिँ उसले चाहिँ राम्ररी गर्न सक्छ। यद्यपि म गरौँला नगरौँला मेरो रिपिट गर्ने कुरा मैले त्यसमा जोड्न खोजेँ होइन, तर 10 वर्षको समय चाहिँ पर्याप्त हुन्छ एउटा मेयरलाई। 5 वर्षको समय चाहिँ अलिक अर्ध के भन्दाखेरि अथवा चाहिँ अलिकति चाहिँ के भन्दाखेरि फुलस्टप हुने गरी अथवा चाहिँ कमा हुने गरी चाहिँ भएको कारणले गर्दाखेरि 10 वर्ष समय चाहिँ लामो समय हो र उसले मजाले, जस्तो तपाईँले हेर्नु भने उदाहरणको लागि भन्छु, भरतपुरलाई हेर्नुहोस्, ललितपुरलाई हेर्नुहोस्, दुईवटा महानगरपालिका चाहिँ नि एउटै मेयरले दुईपटक रिपिट गरेर चाहिँ राम्रो बनेको देखिन्छ र सिरियली चाहिँ नि मेयर्सहरू चेन्ज हुँदै गएको महानगरपालिकाहरू पनि त्यसमा चाहिँ नि गति लिन खोजेको तर गति नपाएको देखिन्छ। त्यस कारण चाहिँ नि 5 वर्ष चाहिँ पर्याप्त हुन्न, त्यसको लागि चाहिँ 10 वर्ष एउटा मेयरले चलाउनु पायो भने चाहिँ त्यसले राम्ररी काँचुली फेर्ने गरी काम गर्न चाहिँ सक्छ जस्तो लाग्छ मलाई।
जस्तै अब यो तपाईँको जुन यो आउने भनौँ न आउने चुनावमा चाहिँ अब त्यसको लागि त एउटा त प्लेटफर्म त बनाइदिनु पऱ्यो, तपाईँकै भनौँ न पार्टीबाट आओस् या तपाईँ नै रिपिट हुने होला या अरू कोही आउला, उसको लागि त प्लेटफर्म बनाउनुको लागि त त्यस किसिमको त्यो योजनाहरू त लानुहुन्छ होला नि त यसपल्टको आउने बजेटमा।
त्यो गर्छौँ हामी, त्यो गर्छौँ नै। किन भन्दाखेरि हामीहरूको जुन के भन्छ त्यो जुन चुनावमा जाँदै गर्दाखेरि जुन हामीले चाहिँ घोषणापत्र निकालेर चाहिँ गरे हुन्छौँ त्यसैलाई निरन्तरता दिने हो र त्यसैलाई चाहिँ निरन्तरता फेरि अर्को क्यान्डिडेटले दिन्छ जस्तो मलाई लाग्छ। त्यसमा केही छैन।
मतलब केही छ त्यस्तो नयाँ योजनाहरू थप्ने? त्यस्तो
अहिले नयाँ योजना थप्नेहरू केही छैन। अहिले भएको बजेटलाई कसरी कार्यान्वयन गर्ने र कसरी छिटोभन्दा छिटो हामीले यसलाई चाहिँ के भन्छ विराटनगर महानगरवासी समस्या पुर्याउने त्यहीतर्फ चाहिँ हामीहरूको ध्यान केन्द्रित छ अहिले।
जस्तै अहिले विराटनगरको मुख्य समस्या जस्तै तपाईँको यो विगत 4 वर्षको अनुभवमा चाहिँ के चाहिँ गरिदियो भने जनताहरूले के गरिदियो भने चाहिँ तपाईँहरूलाई अलिकति सजिलो हुन्थ्यो र तपाईँको यो जुन कामको अलिकति रफ्तार पनि हुन्थ्यो होला जस्तो लाग्थ्यो?
मलाई अब दुई तिनवटा कुराहरू छन्, जस्तो डुबानको समस्या सबभन्दा प्रमुख समस्या, प्राथमिकताको समस्या हाम्रो। अहिले पनि त्यसलाई चाहिँ हामीले समाधान गर्न सकेका छैनौँ। दक्षिण भेगमा जानु भने दक्षिण भेगमा नै फ्लडिङ देखिन्छ होइन, वाटर चाहिँ स्टेग्नेन्ट भएर बसेको देखिन्छ। उत्तरपट्टि पनि 3 नम्बर वार्डमा जानु भने त्यहाँ पनि त्यस्तै देखिन्छ। त्यस कारण यिनीहरूलाई हामीले निकास दिन सक्यौँ, पानी सबै निकास दिएर चाहिँ के भन्दा विराटनगरलाई सफा बनाउन सक्यो भने चाहिँ मलाई लाग्छ सबभन्दा प्रायोरिटाइज गरेर काम गर्ने चाहिँ यही कार्य गर्ने कार्य चाहिँ यही हो जस्तो लाग्छ मलाई।
अनि होइन, जस्तै अरू अरू त्यस्ता केही उहरू छ तपाईँको?
अरू अब स्वास्थ्यको क्षेत्रमा पनि हामीले चाहिँ हस्पिटल्सहरू खोल्नको लागि चाहिँ अगाडि बढाएको छौँ प्रक्रिया, म्यान पावर रिक्रुट गर्ने भनेर भनेका छौँ। 15 बेडको हस्पिटल चाहिँ रानी पिएचसीलाई बनाउन खोजिरहेको छौँ भने 19 नम्बर भने हुन त यद्यपि हामीले चाहिँ के भन्दाखेरि विस्तार त धेरै गरिसक्यौँ, खालि बेड नहालेको कारणले गर्दाखेरि हामीले त्यसलाई सञ्चालन गर्न सकिरहेको छैन। यद्यपि ल्याब चाहिँ तपाईँले चाहिँ प्रदेशको ल्याबभन्दा सस्तो रेटमा चाहिँ त्योभन्दा राम्रो गुणस्तरीय रिपोर्टहरू हामीले चाहिँ दिने गरेका छौँ। अब अल्ट्रासाउन्डको मेसिन हामी खरिद गर्ने प्रक्रियामा छौँ, पुरानो बिग्रियो, नत्र हामीले बजारमा पाउने 1800को अल्ट्रासाउन्ड हामीले चाहिँ 500 रुपियाँ 550 रुपियाँमा गरेर दिइ नै रहेका थियौँ। फिजियोथेरापी 9 नम्बर वार्डमा र 15 नम्बर वार्डमा के भन्छ फ्रीमै गरिरहेका थियौँ। अब बर्थिङ सेन्टर छ 19 नम्बर वार्डमा, त्यहाँ पनि चाहिँ के भन्दाखेरि प्रेग्नेन्ट महिलाहरूको लागि चाहिँ डेलिभरीको लागि चाहिँ सहजता हामीले गरेका थियौँ र यो बर्थिङ सेन्टर चाहिँ 15 नम्बरमा पनि भएको कारणले गर्दा त्यहाँ पनि हामीले गर्न सक्ने त्यहीबाट नर्मल डेलिभरी नभएकोलाई चाहिँ के भन्दा रेफरल सेन्टरको रूपमा राखेर चाहिँ हामीले कोशी अञ्चल अस्पताल अथवा सम्बन्धित अस्पतालमा पठाउने चाहिँ कार्य गरिरहेका थियौँ। अब त्यसबाहेक चाहिँ अन्य थुप्रै कुराहरू छन्, जस्तो अटिजम स्कुलको चाहिँ एउटा कन्सेप्ट हामीले लिएर आएको थियौँ महानगरपालिकाले। मलाई लाग्छ नेपाल अधिराज्यभरिको सबभन्दा पहिलो कन्सेप्ट लिएर आउने महानगरपालिका हामी नै हो र त्यसलाई चाहिँ 2 वर्ष हामीले गरेको 2 वर्ष 2.5 वर्ष 3 वर्षपछि मात्र केन्द्रीय सरकार सङ्घ सरकारले चाहिँ त्यसलाई यो प्रब्लमलाई यो प्रब्लम चाहिँ पर्सिस्ट गर्छ हाम्रो सोसाइटीमा, यसलाई समाधान गर्नुपर्छ भनेर चाहिँ केन्द्र सरकारले पनि एक्नोलेज गरेको चाहिँ परिस्थिति अहिले भएर गएको देखिन्छ। तर हामीले चाहिँ यो आजभन्दा 3 वर्ष अगाडि नै इनिसिएसन लिएर गरिसकेको कारणले गर्दाखेरि त्यो पनि हाम्रो लागि चाहिँ ठुलो चाहिँ एसेटको रूपमा चाहिँ रहेको छ यो अटिजम स्कुलको, किन भन्दाखेरि घर घरमा चाहिँ यो प्रब्लम्सहरू चाहिँ भइरहेछ। त्यसै गरी सर्भाइकल क्यान्सरको कुरा छ। सर्भाइकल क्यान्सर कस्तो भन्दाखेरि मान्छे महिलाहरूको चाहिँ महिलाहरूको पाठेघरमा चाहिँ प्रब्लम हुने र महिलाहरूले त्यसलाई चाहिँ के भन्दाखेरि एउटा गोप्य कुरा भएको कारणले गर्दाखेरि कोहीसँग सेयर नगर्ने र सेयर नगरेको कारणले गर्दाखेरि पछि गएर त्यसले क्यान्सरको रूप लिइसकेपछि मात्र एक्नोलेज गरेको भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ एक्नोलेजमेन्ट पहिले नै गर्ने, समयमै चाहिँ स्क्रिनिङ गरेर चाहिँ महिलाहरूलाई महिला दिदीबहिनीहरूलाई चाहिँ यसबाट चाहिँ बचाउनको लागि चाहिँ हामीले इनिसिएसन लिएर अगाडि बढिरहेको छौँ। यस्ता थुप्रै कुराहरू छन्, जस्तो स्कुल्सहरूको हेर्नु भने तपाईँले अहिले आज तपाईँले मैले भन्नुपर्छ आज एसएलसी सिद्धिसकेको परिस्थिति छ। 11 12मा चाहिँ एडमिसनको परिस्थितिमा 11 र 12मा चाहिँ यति दबाब छ हामीलाई। आदर्श विद्यालय, त्यसै गरी पोखरिया विद्यालय, त्यसै गरी चाहिँ सत्यनारायण विद्यालय, त्यसै गरी मिल्स मावि, त्यसै गरी महेन्द्र माध्यमिक विद्यालय, त्यसै गरी सरस्वती विद्यालय, यिनीहरू सबैमा चाहिँ प्लिज एडमिसन गराइनु पऱ्यो हाम्रो छोराछोरीलाई भनेर गार्जेन्सहरू चाहिँ आइरहेको परिस्थिति छ। जबकि हिजो मैले लिँदै गर्दाखेरि सरकारी विद्यालयमा होइन अथवा चाहिँ सामुदायिक विद्यालयमा होइन कि संस्थागत विद्यालयमा हाल्नुपर्छ भनेर आमा बुवाले जुन सोच लिएर अगाडि बढ्नु भएको थियो, त्यहाँबाट हामीले चिर्दै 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 ल्याएर चाहिँ हामीले यतिवटा विद्यालयहरू कमसेकम चाहिँ के भन्दाखेरि एडमिसन गर्न योग्य र विद्यार्थीहरूलाई के भन्छ प्राइभेट स्कुल्समा भन्दा पनि अथवा चाहिँ संस्थागत स्कुलमा भन्दा पनि सामुदायिक विद्यालयमा हाल्दाखेरि चाहिँ बच्चाहरूको भविष्य राम्रो हुन्छ भनेर के भन्दाखेरि एउटा एक खालको मेसेज चाहिँ गएको देखिन्छ। यो उमङ्गले गर्दाखेरि हामीले शैक्षिक क्षेत्रमा पनि आमूल परिवर्तन गरिसक्यो जस्तो मलाई लाग्दछ र बिस्तारै बिस्तारै सबैतिर छोइरहेको छ। जस्तो 18 नम्बरमा हेर्नु भने 8 कक्षासम्म मात्र पठन पाठन हुन्थ्यो भने त्यहाँ पनि हामीले 10 कक्षासम्म चाहिँ अनुमति दिएका छौँ। त्यहाँ पनि विद्यार्थीहरू बढिरहेको देखिन्छ, त्यहाँ पनि एडमिसनको चाहिँ चाप बढिरहेको देखिन्छ। यस्तै यस्तै कुराहरूले चाहिँ उत्साह चाहिँ के भन्दाखेरि महानगरपालिकाभित्र हामीले गरेको कार्यहरूमा चाहिँ आएको छ जस्तो लाग्दछ र महानगरवासीले पनि त्यो कुरा महसुस गर्नुभएको छ जस्तो लाग्दछ। अब पछिल्लो समय हामीले यो तपाईँको चाहिँ सलिड वेस्ट म्यानेजमेन्टलाई चाहिँ पोखरिया सरी बरमपुरामा चाहिँ त्यतिकै डम्पिङ गर्थ्यौँ, अहिले पनि हामी डम्पिङ गरिरहेको छौँ। तर हामीले टेन्डरको प्रक्रिया अगाडि बढाइसकेर चाहिँ के भन्दाखेरि कम्पनीहरूलाई आह्वान गरेका छौँ र जो कम्पनीले पार्छ त्यसले चाहिँ सलिड वेस्ट म्यानेजमेन्टलाई कसरी म्यानेज गरेर लान्छ अथवा चाहिँ फोहोरहरूलाई म्यानेज गरेर लान्छ र डम्पिङ साइट मात्र होइन कि मेसिन मार्फत सबैलाई चाहिँ के भन्दाखेरि एन्ड युजरसम्म पुर्याउने चाहिँ उद्देश्यसहित चाहिँ हामीले टेन्डरको प्रक्रियालाई अगाडि बढाएको छ। त्यसमा चाहिँ टेन्डर आह्वान भएको छ। यी सबै कुराहरू चाहिँ अन्य थुप्रै कुराहरू छन् हामीले गरेका। अब सम्झिनु
अनि त्यसमा पनि जस्तै अब भनौँ न तपाईँले एकदम ऊ भनेको यो 18 तले बिल्डिङ, त्यसपछि यो सिटी बस भने तिनीहरू त अधुरा।
यो चाहिँ नि के हो भन्दाखेरि तपाईँलाई मैले अहिले पनि फेरि यो सिटी बसको कन्सेप्ट मैले बारम्बार भनेको छु, मैले यो पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत हो। महानगरपालिकाले एक पैसा पनि इन्भेस्ट नगरिकन, जस्तो तपाईँले इटरी हेर्नु भने उपमहानगरपालिकाले इन्भेस्ट गरेर बस चलाएको सञ्चालन गरेको देखिन्छ, हप्ता दिनमा बन्द भएको देखिन्छ। हामीले त्यस्तो खालको चाहिएन, हामीले एक पैसा पनि नहाल्ने, प्राइभेट कम्पनीले पैसा हालेर सञ्चालन गर्ने र हामीलाई रोयल्टी तिर्ने, त्यो हिसाबले हामीले गर्न खोजेको हो। तर अब चाहिँ प्राइभेट पार्टिजहरूले के भन्दाखेरि माथि तल हुन्छ, प्राइभेट पार्टिजहरूले जे पनि डिसिसन गर्न पाउनुहुन्छ, गर्ने भनेर भन्नुहुन्छ, प्रक्रिया अगाडि बढ्छ, फेरि उहाँहरू आइदिनुहुन्न, त्यसले रोकेको छ। हामी महानगरपालिकाको महानगरवासीको पैसा तिरेर चाहिँ नि नगर बस सञ्चालन गर्ने पक्षमा चाहिँ होइन।
अनि जस्तै प्रदेश सरकारले सहयोग गरेन भन्छ नि यसमा,
होइन, प्रदेश सरकारले सहयोग नगरेको होइन कि प्रदेश सरकार पनि चेन्ज भइरहेको कारणले गर्दाखेरि त्यो चाहिँ ब्याकट्र्याकमा परेको हो। प्रदेश सरकारले जब गर्न खोज्यो तब प्राइभेट पार्टी चाहिँ अगाडि आइदिएन, त्यसै कारण चाहिँ उहाँहरूलाई पनि त्यही समस्या भयो जस्तो लाग्दछ।
अनि जस्तै यो अहिले यो तपाईँले गरेको बेलामा चाहिँ सबैभन्दा राम्रो भनेको जस्तै यो अब मनसुन आउने बेलामा चाहिँ अगाडि नै सरसफाइ गरेर चाहिँ डुबानमा परेन होइन। अब यसपल्ट चाहिँ के छ तयारी तपाईँहरूको?
अब मनसुनको लागि चाहिँ हामीले अब दुईवटा कुरा छ यसमा। के छ भने नालाहरू सफा गर्ने एउटा कुरा भइहाल्यो, हामीले गरेकै छौँ, टाइमली गरेका छौँ। त्यसै कारण विगतमा पुरानो पुरानो शैलीमा जुन तरिकाले चाहिँ के भन्छ नालाहरू जाम हुन्थ्यो त्यस्तो नाला जाम छैन। जुन ठाउँमा नालाहरू जाम अथवा नालाबाट चाहिँ निकास भइरहेको छ त्यो ठाउँमा चाहिँ हामीले साइडबाट नाला खोलेर अर्को रुट दिएर निकाल्न खोजिरहेका छौँ। जस्तो 15 नम्बरमा हेर्नु भने विगतमा जस्तो डुबान हुन्थ्यो त्यो डुबान अहिले हुँदैन, किनभने साइडबाट नाला निकालिरहेका छौँ। अब यहाँ 3 नम्बरमा हामीले गर्न सकिरहेको छैनौँ, गर्ने भनेर भनेको छौँ, निजी जमिन भएको कारणले हामीले निकाल्न सकिरहेको छैनौँ। यद्यपि त्यहाँको मान्छेहरू चाहिँ के भन्दा ठिकै छ गरौँ त भनेर सबैजना भलिन्टियरली आउनु छ भने हामी गर्न तयार छौँ, नो प्रब्लम हामीलाई होइन, यो गर्न खोजिरहेका छौँ। अब विपदको व्यवस्थापनको लागि त हामीसँग दुईवटा, एउटा चाहिँ नर्मल बोट छ, राफ्ट छ, त्यसै गरी चाहिँ अर्को चाहिँ मोटर राफ्ट पनि छ हामीसँग। त्यस कारण चाहिँ पुग्ने कुरामा, राहत दिने कुरामा, सेल्टर दिने कुरामा चाहिँ हामी पुरो तयारी हाम्रो जहिले पनि छँदै थियो। जस्तो खानेकुरामा पनि हामीलाई त्यति प्रब्लम होइन, किन महानगरपालिकाले आफै इन्भेस्ट गर्नु परिरहेको छैन। रम्पम महेश दाईहरू हुन्छ, महेश दाजुहरू हुन्छ, आनन्द दाजु हुनुहुन्छ। त्यसै गरी चाहिँ के भन्छ क्वालिटीको विपिन काबराहरू हुन्छ, जो चाहिँ के भन्दाखेरि पहिलेदेखि नै समाजको सेवा गर्न चाहिँ उत्सुक रहनुहुन्छ। उहाँहरू जस्ता व्यापारीहरूलाई, पशुपति भगत जस्ता व्यापारीहरू जसले चाहिँ के भन्छ तरकारी चलाउनुहुन्छ, उहाँहरूलाई भनेर चाहिँ हामी दिनुहोस् न है फलानु भन्नु भन्दा उहाँहरूले त्यतिकै पठाइदिनुहुन्छ। त्यही हिसाबले चाहिँ हामी राहत वितरण गरेर चाहिँ के भन्छ कार्य अगाडि बढाउँछौँ। अब जबसम्म हामीले त्यो जुन आउने बाढी छ त्यसलाई चाहिँ कन्टेन गर्न सक्दैनौँ, जबसम्म हामीले त्यो नाला व्यवस्थित गर्न सक्दैनौँ अथवा चाहिँ तटबन्ध व्यवस्थित गर्न सक्दैनौँ अथवा चाहिँ उत्तरबाट आएको पानीलाई व्यवस्थित तरिकाले चाहिँ के भन्दा निकास दिन सक्दैनौँ, तबसम्म यो प्रब्लम पर्सिस्ट गरिरहेको छ। र यो पर्सिस्ट गरिराखेको कारणले गर्दाखेरि हामीले राहत दिने र सेल्टर दिने बाहेक हामीसँग विकल्प रहन्न।
यो यसको लागि चाहिँ तपाईँहरूले एकपल्ट कुरा पनि उठाउनुभयो थियो, केसलिया कोरिडोर र यो उसको कोरिडोर भनेर।
अब सङ्घ सरकारले यसपालि चाहिँ प्रदेश सरकारले चाहिँ 10 करोड रुपियाँ हालेको छ भन्ने थाहा छ मलाई।
त्यो चाहिँ
अब त्यो प्रक्रिया टेन्डरको कहाँ गएको छ प्रदेशको मलाई थाहा छैन। अब यद्यपि त्यहाँबाट सुरु भयो भने चाहिँ त्यसले चाहिँ निरन्तरता पाउँछ जस्तो लाग्छ। केसलियाको प्रब्लम सल्भ भयो भने अनि त्यसपछि सेकेन्डरी हामी चाहिँ सिँगाईको हेर्छौँ। सिँगाईको हेर्दै गर्दाखेरि फेरि सिँगाईमा अर्को प्रब्लम पनि छ, फेरि एन्क्रोचमेन्ट बढी छ अथवा चाहिँ के भन्दाखेरि सुकुम्बासीको अथवा चाहिँ खोलाको डिलमा चाहिँ के भन्दाखेरि बस्तीहरू चाहिँ बसेको धेरै देखिन्छ। त्यो जबसम्म व्यवस्थापन गर्न सक्छ तबसम्म तटबन्ध बनाउनु चाहिँ हामीलाई कठिनै हुन्छ होला। त्यस कारण यो दुइटै चिजलाई तटबन्ध र व्यवस्थापन दुइटै चिजलाई हामीले सँगै लान सक्यो भने त्यहाँ पनि चाहिँ व्यवस्थित भएर आउँछ र विराटनगर अझै व्यवस्थित भएर जान्छ जस्तो।
यो जस्तै अहिले सुकुम्बासीकै कुरो गर्नुभयो, अब अन्य ठाउँमा चाहिँ सुकुम्बासी भनौँ न यो के अरे नदीको किनारमा बस्नेहरूलाई चाहिँ हटाएको छ होइन, अन्य पालिकाहरूमा पनि ठुल्ठुलो बुटवलदेखि र अन्यतिर पनि हटाएको छ, पोखरामा हटाएको छ, काठमाडौँमा त्यत्रो भत्काएकै छ। हामी कहाँ चाहिँ किन गर्न नसकेको?
यस्तो हुन्छ हेर्नुहोस्, अब इन्टरनेसनली मलाई थाहा छैन काठमाडौँमा के भयो अथवा चाहिँ बुटवलमा के भयो मलाई थाहा छैन, म विराटनगरमा म तपाईँलाई भन्छु। इन्टरनेसनल प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै सुकुम्बासीलाई उसको ठाउँबाट निकाल्नुहुन्छ भने स्थानान्तरण अथवा चाहिँ के भन्दा रिलोकेसन गर्नु पऱ्यो, रिलोकेट गर्नु पऱ्यो नि त। कहाँ लगेर राख्ने त? राख्ने ठाउँ त चाहिएन। जताततै लगेर भत्काएर चाहिँ मान्छेले घरबार बिन बनाएर त समस्या समाधान भएन नि। त्यसको लागि त उसलाई अर्को वैकल्पिक व्यवस्था त गरिदिनु पऱ्यो नि। वैकल्पिक व्यवस्थामा अथवा चाहिँ अल्टरनेट ठाउँमा गएर ऊ बस्दैन भने अनि त्यसपछि प्रब्लम पर्सिस्ट गर्न सक्छ। हामीले विकल्प पनि दिन नसक्ने अनि त्यसो उनीहरूलाई विस्थापित पनि गर्ने कार्य चाहिँ गर्नुहुन्न जस्तो लाग्दछ। त्यसकारण सुकुम्बासी र सुकुम्बासी नभएका जसको चाहिँ के भन्दा व्यक्तिगत प्रपर्टी पनि भएको, ब्याङ्क एकाउन्ट्सहरू भएको र के भन्छ अचल सम्पत्ति पनि भएको र आफूलाई चाहिँ के भन्दाखेरि सुकुम्बासी भनेर भन्नेहरू पनि छन्, उहाँहरूलाई चाहिँ के भन्दाखेरि आफ्नो आफ्नोतिर पठाइदिने र रियल सुकुम्बासीहरू जो छन्, जो चाहिँ साँच्चीकै स्क्वाटर्सहरूमा बसेर उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो विषयमा छलफल गरेर मात्र हामी अगाडि बढ्ने पक्षमा हो। अब केन्द्र सरकारले के गर्छ, सङ्घ सरकारले के गर्छ त्यो हाम्रो सरकारको विषय भएन। तर महानगर चाहिँ क्लियर कट कसैलाई विस्थापित गर्ने पक्षमा चाहिँ छैन।
अनि जस्तै अहिले यो तपाईँले यो यही भर्खरको सङ्घीय सरकारकै निर्देशन आएपछि हो कि तपाईँ आफ्नै इनिसिएसनमा जस्तै अहिले बाटोहरू चाहिँ जुन के अरे सडक अतिक्रमण गरेर बस्ने होइन, पसलहरू अगाडि त्यो फुटपाथ पनि अतिक्रमण, तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु जसको अहिले सर्वत्र प्रशंसा पनि भइरहेछ, त्यो कुरोलाई चाहिँ अलिकति कन्टिन्यू गरेर चाहिँ अनि यो सुकुम्बासीको समस्या पनि हल गर्ने त्यस्तो सोच छ कि छैन?
सुकुम्बासीको समस्या समाधान गर्न चाहिँ रिलोकेसन हुनैपर्छ। उनीहरूको व्यवस्थापन पहिले के हो भन्ने कुरा हामीले जबसम्म भन्न सक्दैन तबसम्म चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब जस्तो फुटपाथहरू एन्क्रोच गर्ने, फुटपाथहरू चाहिँ अतिक्रमण गर्ने, पसलले आफ्नो सटरमा मात्र होइन बाहिर निकाल्ने, त्यस्तोलाई व्यवस्थापन गर्नु ठुलो कुरा हो भने त्यसलाई व्यवस्थापन हामीले गरेको पनि छौँ।
विगतमा हामीले पार्किङ धरी व्यवस्थापन गरेको हो होइन। अब अहिले हामीसँग स्पेस कम हुँदै गयो र विराटनगर के भन्छ, विराटनगर व्यापारीहरूले त्यो आवश्यकता पनि ठान्नु भएन र त्यो गरेनौँ हामीले, पछाडि हट्यौँ। तर के भन्दाखेरि सबैजना मिलेर गर्दाखेरि यो विराटनगर त मेरो मात्र तपाईँको मात्र होइन, सबैको हो। त्यस कारण सबैले अपनत्व लिएर विराटनगर कसरी राम्रो बन्छ भन्ने कुरा सोचिदिएर सबैले चाहिँ हामीलाई चाहिँ के भन्छ फिडब्याक दिएर चाहिँ यसै गरौँ न भन्दाखेरि त महानगरपालिका कहिले पनि पछाडि नहटेर चाहिँ अगाडि बढ्ने थियो मलाई लाग्दछ।
यो अब अन्तिममा चाहिँ यो जुन तपाईँको एउटा 18 तल्ले बहुतल्ले ऊ चाहिँ सपिङ कम्प्लेक्स बनाउने भन्ने योजना थियो यो कार्यकालमा, त्यसलाई चाहिँ
यो कार्यकालमा थिएन, यो तपाईँले अलिक मिस्टेक गर्नु, यो अघिल्लो कार्यकालको हो यो होइन। मैले यसलाई फरवर्ड लिएर गएको हो। बस र बिल्डिङ सँगै बनाउने भनेको थियो। पछि चाहिँ के भन्दाखेरि प्रदेश सरकारसँग चाहिँ जो मान्छेहरू एट्याच हुन्थ्यो उहाँहरू पछाडि हटेको कारणले यो चाहिँ के भन्दाखेरि अगाडि बढ्न सकेन। अब त्यसलाई चाहिँ विकल्पमा के गर्न सकिन्छ भनेर हामी सोच बनाउँदैछौँ। जस्तो पञ्चमुखी हनुमान मन्दिरको चोक जुन छ त्यहाँ चाहिँ 3वटा प्लट खाली छ, त्यसलाई चाहिँ एडजोइन गरेर मार्केटिङ कम्प्लेक्स बनाउने भनेर हामीले चाहिँ टिडिएफ अथवा टाउन डेभलपमेन्ट फन्ड जुन छ लोन लिएर चाहिँ गर्ने भनेर हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ। नक्साको एउटा फेज आइसक्यो, अब दोस्रो दुईवटाको बाँकी छ, त्यो आइसकेपछि चाहिँ त्यहाँ कन्स्ट्रक्सन सुरु हुन्छ। र पछाडिको चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ अझै हामी अन्यलमै छौँ के गर्ने भनेर। अब म चाहिँ अब कार्यकाल पनि लामो छैन मेरो, त्यसले गर्दाखेरि अब सोच्ने भन्दा पनि नयाँ आउनेले सोच्नु होला, तबसम्म चाहिँ हामीले संरक्षण गरेर राखिदिने हो। अथवा चाहिँ त्यसलाई मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि एउटा घन्टाघर, विराटनगरमा घन्टाघर छैन, आखिर खाली स्पेस छँदैछ, मान्छेहरू बस्ने प्यारापिट जस्तो बनाएर गोलो बनाएर त्यहाँनिर बस्ने भन्ने, साँझमा रमाउने, त्यसै गरी चाहिँ घन्टाघर पनि त्यही हुने, यसो झिलिमिली बत्ती सत्ती भएको बनाऊ भन्ने सोच बनाएको थिएँ। अब त्यो चाहिँ आन्दोलनले गर्दाखेरि हामी धेरै चाहिँ के भन्दाखेरि घाटा पनि भयो र त्यो प्रोजेक्टलाई हामीले अगाडि बढाउन सकेनौँ। यद्यपि अब नयाँ आउने जो मेयर हुनुहुन्छ, अब जो हुनुहुन्छ उहाँले चाहिँ सोच लिएर अगाडि बढ्नु होला।
अन्तिममा चाहिँ यहाँको जनतालाई चाहिँ के भन्नुहुन्छ तपाईँलाई? अब अन्तिम ऊ पनि हो होइन,
अझै बनाउने कुरामा सबैजना एकजुट भएर लाग्नुपर्छ भन्ने हो। कसैलाई खिचातानी गर्नु हुँदैन। मेयर अफिसले गर्ने भनेको मेयरले एक्लै गर्ने होइन, कसको लागि गर्ने भन्दाखेरि त विराटनगर महानगरवासीकै लागि हो नि त होइन। सानो कुरा जस्तो तपाईँले चाहिँ गिटी बालो घरको अगाडि तपाईँ चाहिँ के भन्दाखेरि घर निर्माण गर्दै हुन्छ, गिटी बालो व्यवस्थित गरेर राख्न सक्नुहुन्छ नि। मैले गएर पुलिसै लगाएर प्रशासनै पठाएर के भन्दा त्यसलाई साइड लगाइदिने भन्दा पनि हाल्दैखेरि चाहिँ व्यवस्थित गरेर नाला व्यवस्थित हुने गरी, नालामा केही नहुने गरी, दुईवटा बिरुवा रोप्ने गरी आफै गर्दै हुन्थ्यो नि त। त्यस कारण यो महानगरपालिकाले गरेको कुरामा सबैजनाले अपनत्व लिइदिनु पर्यो। आज मात्र होइन, म रहँदा मात्र होइन, म रहँदा नरहँदा जोसुकै रहँदा पनि विराटनगर सबैको हो होइन। एउटा कार्य सम्पादन गर्ने ठाउँमा म पुगेको होला, म साइन गर्छु होला कागज, तर हैसियतमा त के भन्दाखेरि एउटा त्यहाँ तल बस्ने विराटनगरवासी र ममा के फरक छ र अन्तर? हामीहरूको हैसियत त बराबर हो नि, हामी सबै विराटनगरवासी हो। त्यस कारण चाहिँ विराटनगरलाई बनाउन सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र महानगरपालिकाले गरेको काममा सबैले अपनत्व लिनुपर्छ भन्ने मेरो धारणा हो र आग्रह पनि हो।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हस्त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।